हेलो साथीहरू, कुरा एनपिएलको है, हेर्दै हुनुहुन्छ नि एनपिएल हैन, मस्त भइरहेछ र अब अन्तिम अन्तिममा नि पुगिसकेको छ। लिग चरणको गेमहरू अन्तिम अन्तिम लेभलमा पुगिसकेको छ हैन। सबैले आफ्नो आफ्नो 3, 4, 5, कोही 5 म्याच खेलिसक्यो, कोहीले 3 म्याच खेलिसक्यो हैन। लगभग लगभग अब नजितेको टिमहरू कोही छैन, नहारेको टिम कोही पनि छैन। अब जनकपुरले पनि आज हार्यो र आज जनकपुर भर्सेस तपाईँलाई सुदूरपश्चिमको म्याच चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ एकदम एक्साइटिङ म्याच होला हैन, यो चाहिँ खत्रै म्याच होला, किनभने जनकपुर अनबिटेन अनि अहिले सबैभन्दा बढी उपाधि दावेदारको टिम भनेको चाहिँ सुदूरपश्चिम, अनि त्यो लेभलको गेम होला भनेर सोचिरहेको थियो। हामी जुन आइपिएल हेर्दाखेरि मुम्बई भर्सेस उयो हेर्छौँ नि त, के अरे चेन्नईको म्याच त्यो लेभलको होला भन्ने सोच्थ्यो, तर त्यो लेभलको म्याच चाहिँ थिएन होइन। सुदूरले पहिला ब्याटिङ गर्दा पनि त्यो लेभलको उनीहरूले बल के भन्छ ब्याटिङ पनि त्यो लेभलको थिएन। सुदूरपश्चिमले ब्याटिङ गर्न आउँदा चाहिँ हामी हाई स्कोरिङ म्याचको चाहिँ अपेक्षा गर्छौँ, तर त्यो लेभलको म्याच त्यो थिएन, पर्फर्मेन्स थिएन। कारण भनेको पिच कन्डिसन है, पिच कन्डिसन चाहिँ एकदमै खराब थियो आजको म्याचमा चाहिँ। तपाईँले त्यो हेर्नु भएको भने तपाईँले नै आफैले अन्दाजा लगाउन सक्नुहुन्छ। ब्याट्सम्यानहरू एउटा बल आउँछ, एउटा त्यही बलरले गरेको एउटा बल आउँछ, यताबाट यता टर्न भइदिन्छ, अनि त्यही बल त्यहीँ लाग्छ, फेरि यतातिर टर्न भइदिन्छ। बिचरा ब्याट्सम्यानहरू कता भनेको कसरी हान्ने, कि त सिधै अगाडि गएर फुलटस हान्नु पऱ्यो, नत्र भनेको बल कुट्दाखेरि त कहिले सिधै आइदिन्छ, कहिले यता गइदिन्छ, कहिले यता गइदिन्छ, अनि ब्याट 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 ब्याट्सम्यानहरू आउट भइरहेको थियो होइन। स्पिनरहरू त्यो पनि स्पिनरहरूले पनि होइन, त्यो पनि पार्ट टाइम स्पिनरहरू होइन, फुल टाइममा नै होइन। अनि हिजो पनि त्यस्तै भएको थियो। हिजोको गेम हेर्दा पनि थाहा भइसकेको थियो पिच कन्डिसन कस्तो थियो भनेर। रोहित पौडेलले लगातार विकेट लिँदाखेरि नै थाहा भइसकेको थियो। रोहित पौडेल भनेको त्यस्तो खतरा स्पिनर पनि होइन नेपालको, र ऊ भनेको पार्ट टाइम हो, पार्ट टाइमर हो। अनि रोहित पौडेल भयो, अनि कुशल भुर्तेलहरू भयो, यिनीहरू पार्ट टाइम बलरहरू हो। कुनै कुनै बेलामा नेसनल टिमबाट पनि राम्रै विकेट लिएको हुन्छ, तर त्यो सधैँभरि हुँदैन होइन, उनीहरू फुल टाइम बलर पनि होइन। र आजको म्याचमा कुरा गर्दाखेरि जनकपुरले पनि त्यो लेभलको पर्फर्मेन्स दिन सकेन होइन। बलिङमा लास्टमा पेले पनि, ब्याटिङमा भनेको सुरुवातदेखि नै ब्याट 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 विकेट गइरहेको थियो, अनि अन्तिममा झन्डै आरसिबीको रेकर्ड तोडिदिएको होइन, 51 रनमा अल आउट भयो। यो भनेको अहिलेसम्मकै एनपिएलको लो स्कोरिङ होला सायद होइन, यो अब रेकर्ड अब सधैँभरि रहन्छ भनेपछि दिपेन्द्र सिंह ऐरीले जनकपुरको शिकार गर्यो आजको म्याचमा होइन। अस्ति हारे पनि राइनोले शिकार गरे पनि आज दिपेन्द्र सिंहले शिकार गर्यो। ठिक छ, राम्रो भइरहेको छ, गेमहरू राम्रो भइरहेको छ। अबको म्याचहरू चाहिँ झन् योभन्दा लो स्कोरिङ म्याचहरू देख्न पाइन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। पिच कन्डिसन एकदमै खराब छ, एकदमै खराब छ। पिचले रेस्ट पाएकै छैन, अस्ति एक दिन रेस्ट दिएको थियो, त्यतिले पुग्दैन। एउटै पिचमा यति लामो गेमहरू भइरहेको छ, दिनमा दुईवटा दुईवटा म्याच भइरहेको छन् होइन। अब हेरौँ अब सेमी फाइनलको म्याचहरू कस्तो हुन्छ। प्लेअफ म्याचहरू चाहिँ अब झन् इन्ट्रेस्टिङ हुनुपर्ने हो, हाई स्कोरिङ म्याच हुनुपर्ने हो, तर त्यो लेभलको चाहिँ नहोला। मैले देख्दाखेरि चाहिँ त्यो लेभलको म्याचहरू चाहिँ हुँदैन जुन हामी चाहिँ अपेक्षा गर्छौँ टी20मा चाहिँ यस्तो होइन एकदमै। अब यहाँ भनेको सुरुमा चाहिँ कस्तो पहिला पहिला के भइरहेको थियो, सुरुमा पिच कन्डिसन राम्रो हुँदाखेरि चाहिँ जसले पहिला बलिङ रोज्छ उसले गेम जित्छ। अब यहाँ चाहिँ जसले पहिला ब्याटिङ रोज्छ उसले अलिकति 100-150 रन हान्दै पनि स्योर म्याच जितिहाल्यो क्या, त्यो लेभल थियो भने सुरु सुरुमा चाहिँ 200 रन हान्दा पनि चेज भएको र अहिले चाहिँ 120-30 रन हान्दा पनि चेज हुन सकिरहेको छैन, कारण पिच कन्डिसन हो। हेरौँ हाम्रो पनि अब 2-4 वर्ष कुरौँ होइन, 2-4 वर्ष कुरौँ, हामी नि छुट्टा छुट्टै प्रदेशमा एकवटा एकवटा स्टेडियम बन्छ होइन, यहाँको टिम त्यहाँ जान्छ, त्यहाँको टिम त्यहाँ जान्छ होइन, छुट्टै माहौल बन्छ, आशा गरौँ। तर पनि जे जुन लेभलको हुनुपर्ने थियो त्यो लेभलभन्दा एकदमै माथि नै भइरहेको छ है। टुर्नामेन्ट चाहिँ गेम जस्तो भए पनि टुर्नामेन्टहरू हाइपहरू चाहिँ एकदमै बढी भइरहेको छ। जय नेपाली क्रिकेट, जय नेपाल, जय क्यान, जय पारस खड्का दाई, बाई बाई।